सम्पूर्णलाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको फाइनल एकाउन्टको पनि एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ सोलुसन गर्न आइरहेको छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने हजुरले चाहिँ यस्तो प्रकारको क्वेसनमा कुनै पनि समस्या हुँदैन। र यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले क्रमशः फाइनल एकाउन्टको जुन ट्रेडिसनल स्ट्रक्चरको पनि हाम्रो ट्रेडिङ एकाउन्टको छुट्टै अनि प्रोफिट अर लसको, प्रोफिट अर लस एप्रोप्रिएसनको अनि ब्यालेन्स सिटको र केही क्वेसन सोलुसनका भिडियोहरू मैले छुट्टै ल्याएको कारणले गर्दा आज ती कन्सेप्टहरू भन्दिनँ र यसमा चाहिँ यहाँ युज भएका जुन एडिसनल इन्फर्मेसनहरू छुट्टै मैले एडजस्टमेन्टको बारेमा छुट्टै भिडियो पनि बनाइसकेको छु, जुन मैले डिस्क्रिप्सनमा हजुरले हेर्न सक्नुहुन्छ, देखिहाल्नुहुन्छ र यो युट्युब च्यानलको प्लेलिस्टमा गएर पनि हजुरले देख्न सक्नुहुन्छ। र अब चाहिँ यो क्वेसन सोलुसनमा जाउँ र यसमा भएका कुराहरू हेरौँ। र हामीलाई यो क्वेसनले के भनेको छ भन्दा यहाँ चाहिँ trading account, profit or loss account, profit or loss appropriation account र ब्यालेन्स सिट। अब कुनै यो क्वेसन इक्जाममा कुनै एक 2076 को इक्जाममा सोधेकै क्वेसन हो भने हामीलाई चाहिँ यस्तो क्वेसन सोध्ने सम्भावना पनि हुने रहेछ भन्ने कुरा हामीले यताबाट पनि बुझ्न सक्छौँ। त्यसैले हामीले सबै जान्नु पर्यो र यति गरे बापत हामीले 8 मार्क्स प्राप्त गर्छौँ। त्यसैले अब भिडियो सुरु गरौँ है त। ल, अब हामीले डेबिट साइड एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा डेबिट साइड भनेको असेट अनि ट्रेडिङ पिएल र एप्रोप्रिएसनको डेबिट साइड हो भने क्रेडिट साइड भनेको लाइबिलिटी अनि लाइबिलिटी साइड अनि अगाडिको चाहिँ पिएलको क्रेडिट र ट्रेडिङको क्रेडिट हो भनेर हामीले बुझ्दा चाहिँ एकदमै सजिलो हुन्छ है त। ल, अब क्वेसन सोलुसनमा जाँदा ओपनिङ स्टक पर्चेज छ। अब ओपनिङ स्टक र पर्चेज त हाम्रो यहाँ मैले फर्मेट पनि ल्याइसकेको छु, माथि लेख्न सकिन्छ। अब ट्रेडिङ एकाउन्ट अनि पिएल एकाउन्ट, त्यसपछि पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर लेख्न सकिन्छ। अब यहाँ चाहिँ मैले सिधै लेखेँ टु ओपनिङ स्टक। अब म चाहिँ क्वेसनमै गएँ, ओपनिङ स्टक। अब हामीलाई ओपनिङ स्टक चाहिँ यहाँ कति दिएको छ भन्दा 28,000 दिएको छ अनि पर्चेज 5 लाख दिएको छ है त। ओपनिङ स्टक 28,000 अनि पर्चेज। अब पर्चेज 5 लाख छ। यहाँ हामीलाई क्वेसनले भनेको छ कि पर्चेज रिटर्न, यो कुरा ख्याल गर्नु पर्यो है। र एडिसनल इन्फर्मेसनको कुरालाई हामीले के गर्ने भन्दा एडिसनल इन्फर्मेसनमा जे जे कुरा छन् नि त्यसलाई माथि हामीले टिक लगाउन सक्छौँ। जस्तै डेप्रिसिएसन अन मेसिनरी भनेपछि यहाँ हामीले हल्का साङ्केत लाउने, अनि प्रोभिजन फर ब्याड डेप्ट भनिसकेपछि डेप्टरलाई सङ्केत लाउनु पर्यो, अनि ब्याड डेप्ट छ भने लाउने, नत्र परेन। अनि अर्को इन्ट्रेस्ट अन डिभेन्चर भनिसकेपछि अब डिभेन्चर यहाँ हामीलाई डिभेन्चर छ, यसको आफै हामीले बुझ्ने हो। र पर्पस डिभिडेन्ड भनेको त हाम्रो पेड अप क्यापिटल हो, अनि कमिसन रिसिभ इन एडभान्स भनिसकेपछि कमिसनतर्फ लाउन पर्यो। ल, अब चाहिँ हामीले सोलुसनमै जान्छौँ। ल, पर्चेज 5 लाख छ। अब यता हेरौँ, हामीलाई चाहिँ यहाँ पर्चेज रिटर्न चाहिँ दिएको रहेन रहेछ। पर्चेज रिटर्न दिन्छ भने हाम्रो क्रेडिट साइडमा दिन्छ। पर्चेज 5 लाख हो, अब हामीले 5 लाख दिएको रहन्छ है त। ल, 5 लाख। अब यहाँ मैले छिटो छिटो नै लेखिहाल्छु किनकि हाम्रो भिडियो लामो हुन्छ फेरि। ल, डिस्काउन्ट। अब डिस्काउन्ट भनेको डेबिट साइडमा डिस्काउन्ट दिएको छ भने अब मानौ यतिमा पर्चेज अट्छ भने हामीले यत्न चाहिँ हामीले के लेख्न सक्छौँ भन्दा टु डिस्काउन्ट। यत्नबाट चाहिँ हाम्रो पिएल एकाउन्ट सुरु हुन्छ भन्ने हामीले साङ्केतिक रूपमा, किनकि हामीलाई त समयको बचाउनु छ नि त, समय इक्जाममा त समय पुग्दैन, त्यसैले। ल, डिस्काउन्ट भनिसकेपछि हाम्रो डिस्काउन्ट चाहिँ कति छ भन्दा डिस्काउन्ट चाहिँ 4,000 छ है त। डिस्काउन्ट 4,000। डेबिट साइडको डिस्काउन्ट भनेको पिएलको डेबिट, क्रेडिट साइडको डिस्काउन्ट भनेको पिएलको क्रेडिट, यो पनि ख्याल गर्नु पर्यो। डिस्काउन्ट मात्र देखेर हामीले धेरै जसोले झुक्काउँछौँ। अनि स्यालेरी चाहिँ हामीलाई कति छ भन्दा 65,000 छ। टु स्यालेरी हामीलाई चाहिँ कति 65,000 दिएको रहेछ, 65,000। एकदमै सजिलो तरिकाबाट हामीले सकिहाल्छौँ नि त। अनि वेजेस भनेको 83,000। अब हामीलाई थाहा छ वेजेस भनेको यहाँ वेजेस भनेको हाम्रो 83,000, 83,000। अनि अब हामी जाउँ, हामीलाई वेजेस पछि के भनेको छ भन्दा क्यारिज भनेको 16,000। मैले भनेको थिएँ क्यारिज मात्र दिएँ माथि। अब हामीलाई क्यारिज इनवार्ड भने पनि माथि अनि तल चाहिँ क्यारिज आउटवार्ड है त। क्यारिज 16,000 नै छ।
अनि डेप्टर, डेप्टर भनेको हाम्रो के हो? असेट हो डेप्टर। र अहिले चाहिँ मैले यो असेट साइडका अहिले पछि लेखिहाल्छु है त। Debtor, building, machinery, closing stock, cash अनि रिटर्न इनवार्ड। रिटर्न इनवार्ड एउटा कुरा हामीले के ख्याल गर्नु पर्यो, रिटर्न इनवार्ड भनेको सेल्स रिटर्न हो, रिटर्न आउटवार्ड भनेको पर्चेज रिटर्न हो। अब रिटर्न इनवार्ड चाहिँ हाम्रो सेल्सतर्फ जान्छ। ल, यिनी सबै मेसिनरीका कुरा छन् भने अब यता डिभेन्चर, पिएल एकाउन्ट भनेको पिएल एप्रोप्रिएसन, कमिसन छ, कमिसन ब्याड अनि कमिसन लेखौँ, कमिसन बाई कमिसन, कमिसन फेरि डेबिटमा क्रेडिटमा भएको भएर यता लेखियो। अब कमिसनलाई हामीलाई एडजस्टमेन्ट दिएको कारणले गर्दा मैले चाहिँ कमिसन कति छ भन्दा 10,000 रहेछ, 10,000 मैले बाहिरै लेख्छु है त, हामीलाई एडजस्टमेन्ट छ भने बाहिर लेख्ने। ल, अनि अब हामीले अगाडि हेर्न सक्छौँ प्रोभिजन फर ब्याड डेप्ट छ है त, by provision for bad debt, provision for bad debt है, मैले ब्याड डेप्ट मात्र भए यता आउँथ्यो भन्ने कुरा त हामीले थाहा छ नि त। अब कमिसन, ए सरी, यहाँ चाहिँ हाम्रो कमिसनको एडजस्टमेन्टको कुरा लेख्ने हो, यहाँ यति मैले छोडिदिइहालेँ, एकदमै ख्याल गर्नुपर्छ। यहाँ चाहिँ हाम्रो के ऋण छ यस्तरी नै। ल, अनि अब चाहिँ हाम्रो प्रोभिजन फर ब्याड डेप्ट चाहिँ कति छ भन्दा 4,000 रहेछ है त, 4,000। ल, अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, अब क्रेडिटर भइहाल्यो, उता गइहाल्छ सेल्स, सेल्स चाहिँ 9,24,000, सेल्स चाहिँ 9,24,000 भाइ, 9,24,000। र एउटा कुरा हामीलाई रिटर्न इनवार्ड छ नि त, यो घटाउनु पर्यो। रिटर्न इनवार्ड भनेको हामीलाई कति छ भन्दा मैले देखाउँछु, 2,000 छ है त, मैले अहिले देखाइनँ, 2,000 छ। ल, अब कति आउँछ, 24, 9,22,000, 22,000। ल, अब हाम्रो भ्याइयो, यति कुरा भर्ने कुरा भ्याइयो। अनि अब मैले चाहिँ असेट साइड पनि देखाइहाल्छु, किनभने हाम्रो चाहिँ ल असेट साइड पनि हामीले भर्नु पर्यो नि त। ल, अनि अब यहाँ हेरौँ, अब opening stock, purchase discount, salary, wages, carriage गइहाल्यो। डेप्टर, डेप्टर भनेको के हो? डेप्टर भनेको करेन्ट असेट हो। बिल्डिङ, मेसिनरी, हामीले कर्मैसँग लेख्नुपर्छ यहाँ, जस्तै फिक्स असेट, फिक्स्ड असेट। अब फिक्स असेट भन्यो, अब डेप्टर, डेप्टर भनेको त हाम्रो तल छ। अब पहिला चाहिँ हाम्रो गुडविल आउनु पर्यो, तर क्वेसनमा छैन। त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ, हामीलाई क्वेसनले बिल्डिङ भनेको छ। अब यसमा एडजस्टमेन्ट छ भने यो कुरा ख्याल गर्नु पर्यो। बिल्डिङ भनेको छ, एडजस्टमेन्ट चाहिँ मेसिनरीमा छ भने बिल्डिङ चाहिँ हाम्रो 5 लाख रह्यो है त, 5 लाख, 5 लाख चाहिँ हाम्रो के हो? बिल्डिङ हो। भने अब हाम्रो मेसिनरी, मेसिनरी चाहिँ हाम्रो कति छ भन्दा मेसिनरी हामीलाई भनेको छ 2,20,000, 2,20,000मा एडजस्टमेन्ट छ है त, 2,20,000। भने अब हाम्रो के को पालो आइसक्यो, क्लोजिङ स्टक 40,000। अब क्लोजिङ स्टक भनेको हामीलाई इन्भेस्टमेन्ट छैन, फिक्स असेट पछि इन्भेस्टमेन्ट आउँछ, यहाँ छैन भने अब हामीले करेन्ट असेट लेख्न सक्छौँ, करेन्ट असेट। अब करेन्ट असेटमा चाहिँ हाम्रो के के कुरा जान्छ भन्दा डेप्टर जान्छ 80,000, 80,000 चाहिँ हाम्रो डेप्टर छ 80,000। फेरि हामीलाई त प्रोभिजन फर ब्याड डेप्ट एडिसनल इन्फर्मेसनमा छ, त्यसैले त्यो कुरा हेर्नु पऱ्यो। अनि मेसिन डेप्टर भयो, बिल्डिङ भयो, मेसिनरी भयो, क्लोजिङ स्टक, क्लोजिङ स्टक चाहिँ हामीलाई 40,000 छ, 40,000 चाहिँ अब एक दुई लाइन छोडेर क्लोजिङ स्टक, क्लोजिङ स्टक 40,000 है त। ल, अनि अब यता हेरौँ, अब हामीलाई यहाँ भनेको छ कि क्लोजिङ स्टक भइहाल्यो, क्यास, क्यास 6,000, क्यास चाहिँ 6,000, 6,000। ल, यति गरिसकेपछि अब हामीले भर्ने कुरा डेबिट साइडको त भर्ने कुरा पनि सकियो। अब क्रेडिट साइडमा जाउँ। क्रेडिट साइडमा सेयर क्यापिटल छ। अब हामीलाई यहाँ अथोराइज क्यापिटल त्यस्तो केही छैन, हामीले सेयर क्यापिटल सिधै लेख्न, सेयर क्यापिटल त हामीले शीर्षक दिने हो, सेयर क्यापिटल, सेयर क्यापिटलमा अब कल्स इन एरियर छैन भने हामीले सिधै पेड अप क्यापिटल लेख्ने, पेड अप क्यापिटल। अब पेड अप क्यापिटल कति छ भन्ने कुरा हामीले हेर्न सक्छौँ कि 4 लाख छ अनि त्यसपछि डिभेन्चर छ है त, 4 लाख छ, 4 लाख। अब डिभेन्चर भनेको चाहिँ सेक्वायर्ड लोन भन्छ। हामीलाई यहाँ क्वेसनले भनेको छ कि 10% डिभेन्चर, 10% डिभेन्चर। अब 10% भन्नुको अर्थ यहाँ चाहिँ एडजस्टमेन्ट छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। 10% डिभेन्चर 80,000 छ, ल 80,000। ल अनि अगाडि हेरौँ, पिएल एकाउन्ट भनेको छ। पिएल एकाउन्ट भनेको प्रोफिट अर लस एप्रोप्रिएसन एकाउन्टको बाई ब्यालेन्स बिडी भनेर जान्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यहाँ भनेको छ provision for bad debt. Provision for bad डेप्ट चाहिँ हाम्रो 4,000 अघि नै लेखिसकेका छौँ। र अर्को कुरा हाम्रो क्रेडिटर छ, करेन्ट लाइबिलिटी हो है त। क्रेडिटर भनेको करेन्ट लाइबिलिटी, करेन्ट लाइबिलिटी। हामीलाई धेरै विवरणहरू थिए तर यही चारवटा खातामा विभाजन गर्दा चाहिँ एकदमै कम भइरहेको छ है त। क्रेडिटर, अब क्रेडिटर भनेको 54,000 भने अब चाहिँ हाम्रो सेल्स भयो। अब जस्तै यहाँ हेर्न सक्छु सेयर क्यापिटल पिएल गएको छैन, अरू सबै कुराहरू चाहिँ कमिसन 10,000 हाम्रो अघि नै राखिसकेका थियौँ, यो पनि राख्यौँ, यो पनि भने यता पनि हाम्रो सबै कुराहरू राख्यौँ। अनि अब हामीले additional information depreciation on machinery, depreciation on machinery भनेको के हो भन्दा मेसिनरीमा चाहिँ रासकट्टी भयो। अब 10% चाहिँ रासकट्टी गराउनु पर्छ। जस्तै मेसिनरी 2,20,000 छ, यसमा डेप्रिसिएसन मैले डिइपी मात्र लेखेँ। डेप्रिसिएसन चाहिँ कति भनेको छ भन्दा हामीलाई क्वेसनमा भनेको 10%, 2,20,000को 10% भनेको कति 2000 22,000 हुन्छ। अब 22,000 चाहिँ हामीले के गर्नु पर्यो, घटाउनु पर्यो। जस्तै 2,20,000बाट हामीले चाहिँ 22,000 घटाउँदा हाम्रो 1,98,000 आउँछ। 1,98,000 चाहिँ हामीले यता राख्ने भने अब यो 22,000 एडिसनल इन्फर्मेसनको कुरा जहिले पनि दुई ठाउँ जान्छ। यसको मतलब अब हाम्रो 22,000 चाहिँ हामीले यता पनि राख्नु पर्यो। जस्तै यहाँ मैले देखाउँछु, बाई डेप्रिसिएसन अन मेसिन लेखौँ है त। ल अब 22,000 भने अब हामीले अर्को एडजस्टमेन्ट हेरौँ। अर्को एडजस्टमेन्टमा चाहिँ हामीलाई भनेको छ increase on provision for bad debt. Provision for bad डेप्ट चाहिँ के भनौँ भन्दा इन्क्रिज भनौँ, एउटा कुरा यो इन्क्रिज भनौँ। अनि यहाँ चाहिँ हामीलाई अरू त्यस्तो प्रोभिजन फर ब्याड डेप्ट दिएको छैन भने यो जति हो त्यसैलाई नै हामीले के गर्ने भन्दा घटाउने। 8,000 हामीले चाहिँ प्रोभिजन फर ब्याड डेप्ट घटाउनु पर्यो। जस्तै डेप्टरबाट घट्छ यो कुरा जहिले पनि डेप्टरबाट। अब हामीले चाहिँ प्रोभिजन फर बिडी लेखेँ है त यहाँ, किनकि यहाँ ठाउँ घटाएन। हजुरले चाहिँ increase on provision for bad डेप्ट पनि लेख्न सक्नुहुन्छ है त। ल अब त्यहाँ चाहिँ हामीलाई 8,000 दिएको छ, 8,000 चाहिँ हाम्रो इन्क्रिज भएको छ। यसको मतलब अब 10 फेरि इन्क्रिज भनेर जोड्ने होइन, 80,000मा 8,000 घटाउँदा 72,000 हुन्छ। भने यो 8,000लाई चाहिँ हामीले प्रोभिजन फर ब्याड डेप्ट भनेर कता राख्ने भन्दा यहाँ राख्न, पिएलको डेबिट प्रोभिजन फर बिडी नै लेखेँ है त मैले 8,000। ल अनि अब हेरौँ अगाडि यहाँ के भनेको छ भन्दा पर्पज डिभिडेन्ड 5%। र एउटा कुरा यहाँ अब यति भनेपछि हामीले यतना अनुमान गरेर चाहिँ यहाँ के लेख्न सक्छौँ, बाई ब्यालेन्स बिडी। हाम्रो यो पिएल एकाउन्ट भनेर हामीलाई दिएको हुन्छ, पिएल एकाउन्ट या पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर दिएको हुन्छ, यसैलाई लेख्ने हो। जस्तै यहाँ कति भनेको छ भन्दा पिएल एकाउन्ट भनेर हामीलाई भनेको छ कि 72,000 दिएको छ, यही 72,000लाई नै हामीले लेख्ने है त, 72,000। ल 72,000 भने अब चाहिँ हाम्रो यता एडजस्टमेन्टको कुराहरू हेरौँ। हामीलाई भनेको छ कि डेप्रिसिएसन इन्ट्रेस्ट अन डिभेन्चर हो है त। यहाँ चाहिँ अलिकति मेटिएको छ, इन्ट्रेस्ट अन डिभेन्चर भनेको छ 4,000 भनेको छ। अब यहाँ चाहिँ इन्ट्रेस्ट ड्यु अन डिभेन्चर भनेको छ 4,000, ड्यु नै होला, यहाँ केरिएको अर्थात् देखिएको छैन। 4,000 चाहिँ इन्ट्रेस्ट ड्यु भनेर। अब जस्तै एउटा कुरा हामीले कसरी पनि ख्याल गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ भन्दा अब हामीलाई इन्ट्रेस्ट ड्यु भनेर मात्र दियो भने पनि 80,000को 10% भनेको हाम्रो टोटल कति हो, 80,000को 10% भनेको 8,000 हो। तर क्वेसनमा भनेको छ कि 4,000 चाहिँ तिरियो, तिर्न बाँकी चाहिँ कति छ भनौँ, यो ड्यु नै हो। यसबाट पनि हामीले के कुरा पत्ता लगाउन सक्छौँ भन्दा यो ड्यु रहेछ भन्ने कुरा। किन यहाँ हामीलाई अलिकति मेटिएको छ, यहाँ ड्यु डी मात्र देखेकोले इन्ट्रेस्ट ड्यु अन डिभेन्चर, यसको मतलब 4000 तिरिसक्यो, 4000 तिर्न बाँकी छ। तिरिसकियो र तिर्न बाँकी छ, तिरिसकियो भने by interest on debenture, debenture भनेको 4000 हो यो कुरा। अनि अब इन्ट्रेस्ट ड्यु भनेर हामीले यत्न लेख्ने है त, इन्ट्रेस्ट ड्यु भनेर 4000 लेख्ने, किनकि क्वेसनले नै हामीलाई 4000 तिर्न बाँकी छ भनेकोले हामीले बढी लेख्न परेन कि आफै भनिदिएको छ। र अब अगाडि हेरौँ, हामीलाई भनेको छ कि यहाँ के भनेको छ भन्दा इन्ट्रेस्ट ड्यु भइहाल्यो। अनि पर्पज डिभिडेन्ड 5%, पर्पज डिभिडेन्ड जहिले पनि पेड अप क्यापिटलको, जस्तै यहाँ हेरौँ पेड अप क्यापिटल 4 लाख छ, 4 लाखको चाहिँ हामीले 5% गर्नु पऱ्यो। 4 लाखको 5% मैले चेक गर्छु, 4 लाखको 5 इन्टु 5 डिभाइडेड बाई 100 भनेको 20,000 आयो। अब 20,000लाई चाहिँ हामीले यहाँ तल हेर्न सक्नुहुन्छ, प्रोभिजन भनेर पर्पज डिभिडेन्ड लेख्ने, पर्पज डिभिडेन्ड 20,000। र यो 20,000लाई चाहिँ हामीले यता पनि लाने, कहाँ लाने भन्दा यो पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा चाहिँ पर्पज डिभिडेन्ड भनेर 20,000 राख्ने। के को भन्ने कुरा थाहा भयो नि, पेड अप क्यापिटलको। ल अनि अब अगाडि हेरौँ, यहाँ हामीलाई कमिसन रिसिभ इन एडभान्स, यो चाहिँ हाम्रो लास्ट हो। कमिसन रिसिभ इन एडभान्स 1000। अब यहाँ क्वेसनले भनेको कमिसन रिसिभ भनिसकेपछि यो आम्दानी हो, आम्दानी एडभान्समा भनेपछि यसलाई हामीले पेस्की आम्दानी भन्छौँ। जहिले पनि पेस्की खर्च असेट हो भने पेस्की आम्दानी चाहिँ हाम्रो के हो भन्दा के भन्छ भन्दा लाइबिलिटीमा जान्छ। र अब आम्दानी एडभान्समा भनेकाले लाइबिलिटीमा जान्छ। यसको मतलब अब यहाँ हेरौँ, हाम्रो चाहिँ करेन्ट लाइबिलिटीमा जान्छ, के भनेर जान्छ भन्दा हाम्रो के छ त्यहाँ क्वेसनमा commission receive in advance. फेरि एडभान्स भन्ने बित्तिकै हामीले असेटमा राखिन्छ, तर यो रङ हुन्छ है त 1000 भने। अब यो 1000 एउटा कुरा हामीले आइडिया दिमाग पनि के लाउन सक्छौँ भन्दा यता लाइबिलिटीमा छ भने या त पिएलको डेबिटमा जान्छ या त यो पिएलको क्रेडिटमा घट्छ, यो आइडिया पनि लाउन सक्छौँ। र बुझेर लेख्नका लागि 1000 हाम्रो एडभान्स हो, क्वेसनले हामीलाई भनेको छ कि कमिसन चाहिँ 10,000 हो भनेर हामीलाई कमिसन भनेको छ। यसको मतलब अब यहाँ हामीले चाहिँ माइनस एडभान्स लेख्ने, एडभान्स कमिसन भनेर हामीले 1000 लेख्ने र यहाँ चाहिँ 9000 भइहाल्यो, घटाउनु पर्यो। यसरी पनि बुझ्न सक्छौँ, या त घटाउने भनेर सम्झिन। अब जस्तै एउटा कुरा के बुझ्न पर्यो, पिएलको डेबिट लाइबिलिटीसँग मिल्छ, पिएलको क्रेडिट असेटसँग मिल्छ भन्ने कुरा। अब यो साइड यो साइडसँग, यो साइड र यो साइड मिल्छ, यो साइड र यो साइड मिल्छ है त। ल यो कुरा ख्याल गर्नुहोस्। अब चाहिँ यसलाई क्यालकुलेसन पनि मात्रै हाम्रो बाँकी रह्यो। जस्तै यता चाहिँ 9,22,000, 9,22,000, यता पनि 9,22,000, 22,000, किनकि यतै बढी होला जस्तो लाग्यो। अब जस्तै यहाँ मैले देखाइहाल्छु, 9,22,000बाट चाहिँ हामीले कति घटाउनु पर्यो, 28,000 घटाउनु पर्यो, माइनस 5 लाख घटाउनु पर्यो, माइनस 83,000 घटाउनु पर्यो, माइनस 16,000 घटाउनु पर्यो। यसको मतलब हाम्रो 2,95,000 आयो है त, 2,95,000 टु ग्रस प्रफिट, ग्रस प्रफिट भनिसकेपछि यता चाहिँ by gross profit, gross profit 2,95,000। र अब चाहिँ हाम्रो यताको चेक गरौँ, 2,95,000 प्लस 9,000 प्लस 4,000 गर्दा चाहिँ हाम्रो कति आउँछ भन्दा 3,08,000, 3,08,000बाट माइनस 4,000 माइनस 65,000 माइनस 22,000 माइनस 8,000 माइनस 4,000, यसको मतलब 2,05,000 है त, 2,05,000 to net profit, net profit. यो चाहिँ 3,04,000 नै आयो होला सायद, मैले चाहिँ 3,04,000 जति नै सम्झेँ, त्यस्तै होला। हेर्नुहोस्, चेक गर्नुहोस् हजुरले नि। ल अब चाहिँ यो पनि भयो। र अब चाहिँ हामीले यो 2,05,000लाई फेरि यता बाई नेट प्रफिट भनेर लेख्ने, नेट प्रफिट 2,05,000, 2,05,000 प्लस 72,000 गर्दा 2,77,000 माइनस 20,000 भनेको कति हो भन्दा 2,57,000, 2,57,000। यसलाई फेरि टु ब्यालेन्स सिडी 2,77,000 नै आएको थियो, 77,000। ल यता पनि लेख्नुहोस् है त, 2,77,000। भिडियो लामो भइसकेको छ त्यसैले मैले छिटो गरिहालेँ। ल अब चाहिँ हाम्रो यो दुईवटा, अब हामीले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा रिजर्भ एन्ड सरप्लस, र हाम्रो रिजर्भ एन्ड सरप्लसमा चाहिँ पिएल एप्रोप्रिएसनको जुन हाम्रो 2,57,000 आउँछ है त। र यसमा जनरल रिजर्भहरू, सिङ्गिङ फन्डहरू ट्रायल ब्यालेन्समा दिएको अवस्थामा आउँछन्, तिनीहरू चाहिँ हामीले अहिले यहाँ चाहिँ दिएन। अब यो जोड्नु पर्यो, 80,000, 80,000 प्लस 54,000 प्लस 4,000 प्लस 1,000 प्लस 20,000। यसको मतलब हाम्रो कति हो भन्दा 8,16,000 आयो है त, 8,16,000। ल अब हामीले असेट साइड पनि जोडौँ, 5,98,000 प्लस 72,000 प्लस 40,000 प्लस 6,000, 6,000, 8,16,000। यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ एकदमै सजिलो तरिकाबाट ब्यालेन्स समेत निकालेका छौँ। यो तरिकाबाट चाहिँ हामीले गर्ने हो र यसमा पनि हाम्रो यस्तै प्रकारको क्वेसन इक्जाममा सोध्छ, यसभन्दा गाह्रो चाहिँ खासै सोध्दैन र गाह्रा क्वेसनहरू पनि मैले सोल्युसनको भिडियो ल्याउने भएकाले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै प्रकारका भिडियोका लागि र कस्ता प्रकारका भिडियो आवश्यक छन्, क्वेसनहरू चाहिएका छन् भने कमेन्ट गर्नुहोला र भिडियो मन परे लाइक गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।